हामी यहाँ दुई किसिमका मान्छे छौँ। एक किसिमका छौँ बिरामी छौँ आफै, जो बिरामीसँग बिमारसँग लड्दैछौँ, र अर्को जो मान्छे छौँ हामी, अर्को चाहिँ बिरामीको सहपाठी छौँ, सहयात्री छौँ, आफन्तजन छौँ, जसले बिरामीलाई निको हुनबाट भरपुर सबै आफ्नो समय खर्च गरेर आफ्नो पढाइ, आफ्नो जब सबै चिज त्यागेर चाहिँ बिरामीलाई निको पार्नका लागि आफन्तजन हुनुहुन्छ। हामी दुई किसिमका मान्छे छौँ, तर हाम्रो उद्देश्य एउटै छ, जसरी पनि यो रोगबाट कसरी निर्मूल हुने। र म यो दौरानमा कसरी जोडिएँ, मेरो रोल के हो, मैले के गर्न खोजेको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा। र यो दौरान कसरी सुरु भयो, म तपाईँलाई एउटा कुरा मात्रै भन्न चाहन्छु। यो काम न मैले रहरले गर्दैछु, न मैले करले गर्दैछु। मलाई यो काम गर्न रहर पनि छैन र यो काम गर्न मलाई कसैले कर पनि लगाएको छैन। त म किन गर्दैछु यो काम? म गर्दैछु प्राकृतिक हिसाबले। एउटा तपाईँले पुतलीलाई पक्रिनु भयो भने त्यो उड्न चाहन्छ, त्यो पनि जिउन चाहन्छ। एउटा रुखलाई, तुलसीको बोटलाई पानी हाल्नु भने त्यो सलाक्कै हुन्छ, पानी हाल्नु भने फेरि भोलिपल्ट फर्र हुन्छ। भनेपछि म जीव, म जस्तै अर्को एउटा जीव, पुतलीको त कुरा छोड्नुहोस्, म जीव, म जस्तै अर्को एउटा जीव जो चाहिँ सास फेर्न कसरी पाऊँ भनेर तडपिरहेको छ भने त्यो तडपिरहेको सास जो बाँच्न पाऊँ, जिउन चाहूँ भनिरहेको छ, त्यो जिउन चाहने आत्मालाई प्राकृतिक हिसाबले जिउन सबैले पाउनुपर्छ। प्रकृतिमा यो युनिभर्समा सबैले जिउन नै यहाँनिर सङ्घर्ष गरिरहेको छ। त्यही जिउने सङ्घर्षमा प्राकृतिक हिसाबले म पनि तपाईँहरूसँग जोडिएको, न यहाँ बाध्यता न रहर, यो दुईटा केही पनि हुँदैन। जब कुनै कुरा बाध्यता पनि हुँदैन, रहर पनि हुँदैन, त्योभन्दा धेरै माथिको कुरा हुन्छ, त्यो हो प्राकृतिक कुरा। प्रकृतिमा कुनै कुराको बायसनेस हुँदैन। पानी आउँछ त आउँछ, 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 पानी पर्छ पर्छ, पानी धेरै पऱ्यो भने बगाएर घरसम्म लान्छ। त्यो घरमा एक्लो बुढी 80 वर्षको वृद्ध किन नबस्नु भएको होस्, त्यो घरलाई बगाउँछ बगाउँछ, त्यसले बायस गर्दैन। चोरेर पनि कसैले मिनरल वाटर 20 रुपियाँ खान्छ भने त्यसलाई पनि तिर्खा मेट्छ। कसैले मैले 20 रुपियाँ चोरेँ, मलाई तिर्खा लाग्यो, चिसो पानी खाएँ, मलाई त्यसले तिर्खा मेट्छ। भन्न खोजेको प्रकृतिमा कुनै पनि बायसनेस, कुनै पनि लोभ लालचा हुँदैन। यसको जस्ट नियम हुन्छ, नियम हुन्छ, जस्ट नियममा फ्ललेसली अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ कुनै रहर न कहर कुनै बिना पनि प्राकृतिक रूपमा मात्रै तपाईँसँग जोडिएको भएको कारणले यो प्राकृतिक काम भनेको प्लानिङ बिना हुन्छ। हुरी प्लानिङमा चल्दैन। कसैको बे हुन्छ, हिजोसम्म घाम लागिरहन्छ, बेको दिन चाहिँ दुई चक्र पानी चल्छ, बाटो पनि चल्दैन, होइन, हरेक कुराहरू हुन्छ। भन्नु खोजेको प्लानिङ हुँदैन। मेरो पनि लाइफमा प्लानिङ थिएन, म त नर्मली प्लानिङ गर्दै नगर्ने मान्छे, कहिले पनि म प्लानिङ गर्दिनँ, भोलि या पर्सिको बारेमा कहिले पनि सोच्दिनँ। तर हिजो चाहिँ मैले के गरेँ त्यसको बारेमा चाहिँ आज दिनभरि सोध्छु। मान्छेलाई फरक भनाइ छ, फरक बुझाइ छ। एक दुईवटा जो मान्छेको हामीले सिकेको, हामीले पाएको ज्ञान, त्यसले कसरी जीवनलाई असर पार्छ। यो आजको सेसन हुनेछ स्वास्थ्य र जीवन दर्शन। स्वास्थ्य र जीवन दर्शन यसरी जोडिएको छ कि तपाईँ स्वास्थ्य हुनुहुन्छ के को लागि? पैसा कमाउनको लागि या घर बनाउनको लागि होइन। स्वास्थ्य तपाईँ बन्न चाहनुहुन्छ त्यो पैसा कमाउनको लागि, समाजमा अरू केही काम गर्नको लागि, तयार हुनको लागि। यदि तपाईँ आफै तयार हुनुहुन्न भने तपाईँले केही पनि काम गर्न सक्नुहुन्न। यो काम गर्दै जाँदाखेरि मैले भनिहालेँ, म कुनै पनि कहिले पनि प्लानिङ गर्दिनँ अगाडि, अहिलेसम्म गरेको पनि छुइनँ। 2002मा, 2006मा मैले नेपालको फर्स्ट ब्याच बिबिए जुन अहिले चलिरहेछ होइन, बिबिएस छोडेर बिबिए गरिन्छ, टियुको म फर्स्ट ब्याच हुँ। मैले धेरैचोटि युनिभर्सिटी सेकेन्ड टप सेसनहरूमा गरिसकेको छु र मैले ब्याङ्कमा काम गरिसकेको छु। ब्याङ्कमा त्यतिखेर 2007मा ब्याङ्कहरू भर्खर खुल्दाखेरि अहिलेको एउटा प्रतिष्ठित कमर्सियल ब्याङ्क सानिमा ब्याङ्कको फर्स्ट ब्रान्चको एसिस्टेन्ट ब्रान्च म्यानेजर भएर, त्यसपछि मैले छोटो समयमा अवार्डहरू पाएर म ब्रान्च म्यानेजरको रोलमा पनि काम गरिसकेको छु। आजभन्दा 12 वर्ष अगाडि, 12 वर्ष अगाडि, 1-2 वर्ष अगाडि हो। र त्यसपछि म विदेश गएँ, विदेशको पनि माहौल देखेँ, हेरेँ, सबै चिज गरेर एक्सपिरियन्स जति मैले बटुलेको छु र मैले यति काम गरेको छु कि मैले राष्ट्रपति भवनमा गएर सामान बेच्नेदेखि कामदेखि लिएर एउटा यही रेस्टुरेन्टको टोयलेटमासम्म मैले सामान सेट गरिदिएको छु। यो किन भन्दाखेरि सब एक्सपिरियन्सको आधारमा मलाई घरबाट मेरो परिवारले मलाई बाँच्नको लागि स्ट्रगल भन्दा पनि सिक्नको लागि स्ट्रगल गर्न सिकाउनु भएको थियो। बाँच्नको लागि मैले कहिले पनि स्ट्रगल गरिनँ। आज 10,000 कमाउनै पर्छ, अर्को महिना 50,000 कमाउनै पर्छ भनेर म कहिले पनि लागेन।
यदि त्यो लागेको थिएन म सानिमा ब्याङ्कमा यतिखेर हुन्थेँ, मेरा अरू साथी जस्तै जो धेरै ठुलो लेभलमा हुनुहुन्छ, सबैको आफ्नो फिल्ड हुन्छ, गर्दै हुनुहुन्छ, राम्रो छ। तर म यदि लागिरहेको थिएन म पागल भइसकेको हुन्थेँ, म डिप्रेसनमा जान्थेँ। किनभने मैले भोलि नसोच्ने भएको कारणले हिजो गरेको कामहरू चाहिँ आज कसरी सकिन्छ। जस्तै आजसम्म तेस्रो लट चलिसकेको छ, तेस्रो लटमा 500 जना बिरामीहरू, जाने बिरामी 200 जना र अरू 300 जनाको रिपोर्ट गरेर 500 जना बिरामी आज औषधि खाँदै हुनुहुन्छ। म तपाईँहरू जो जसले औषधि लिनु भएको छैन, तपाईँहरूभन्दा महत्त्वपूर्ण जो जसले औषधि लिइसक्नुभयो उहाँलाई महत्त्वपूर्ण दिन्छु म। र हामीलाई फेसबुक, म्यासेन्जर, वाट्सएपमा यति धेरै कल्स आउँछ, मैले कल्सहरू हेर्न छोडिदिएको छु किनभने र हामीले फेसबुक, युट्युब अरू सोसियल मिडियामा पनि भिडियोजहरू हाल्न छोडिदिइसकेका छौँ, किनभने अहिले जति हुनुहुन्छ त्यहीँबाटै हामीले कलहरू लिन र तपाईँहरूलाई सेवा दिन भ्याइरहेको छैन। यो एउटा चाहिँ कुनै पनि अर्गनाइजेसन या समाज अथवा कुनै लोकल गभर्मेन्ट या सरकारले हामीलाई यो अभियानमा लाग, हामीले यसरी सपोर्ट गर्छौँ भनेर कसैले भनिएको कुरा होइन। हामी व्यक्तिगत रूपमा जो व्यक्तिहरू छौँ हामी आफैले तपाईँहरूलाई, र यो काम मैले खुद गरिरहेको छुइनँ, यो काम तपाईँले मलाई गर्न दिँदै हुनुहुन्छ। म बिरामी छुइनँ, ठिक कुरा, मेरो यहाँ क्लिनिक छैन, अर्को कुरा होइन। र यसबाट चाहिँ मलाई तपाईँहरूले काम दिँदै हुनुहुन्छ। म बिरामी छु र तपाईँ यहाँ बिरामी हुनुहुन्छ, एउटा इन्डियामा, अमेरिकामा हुनसक्छ, जहाँ पनि होइन, जुन डायलिसिस गर्नुहुन्छ, जो किमो खानुहुन्छ, यी औषधिहरू त सबै बाहिरैबाट आउँछन् नि होइन। त्यस्तै इन्डियामा एउटा ठाउँमा कसैले औषधि बाँडिरहेको छ 5 वर्षदेखि र त्यहाँनिर चाहिँ 25,000 भन्दा बढी क्यान्सर रोगीहरू निको भइसकेका छन्। यो एउटा डेटा छ, उनीहरूको वेबसाइट छ, उनीहरूको युट्युब छ, त्यो हेर्ने बुझ्ने र त्यहाँ आफै जाने। यदि नेपालीहरू त्यहाँ जान नसक्ने धेरैजना हुनुहुन्छ। सुरु अनि म दौरान बताउँछु यो कसरी काम सुरु भयो। कसैले औषधि बाँड्दैछ, तपाईँ बिरामी हुनुहुन्छ, यो बिचमा तपाईँ बिरामी मान्छे त्यो औषधि लिन जाने ठाउँसम्म कसरी जाने, कुन बाटो भएर जाने, कहाँ कतिखेर उत्रिने, कतिखेर जाने, कसरी गाडी लगाउने, कसरी त्यो ठाउँमा पुग्ने, कसरी सुत्ने, कसरी चाहिँ लाइनमा लाग्ने, रिपोर्ट देखाउने, राम्रो तरिकाले र औषधि लिएर आउने व्यवस्था मात्रै गरेको हो मैले। त्यो पनि तपाईँले दिएर, तपाईँले काम दिएर म गर्दैछु। मैले जाउँ जाउँ त्यहाँ जानै पर्छ, न म एजेन्ट हुँ त्यहाँको, न म रिप्रेजेन्टेटिभ हुँ, केही पनि होइन। मलाई अहिले पनि नबग्रह आश्रम नेपाल खोल भनेर भनिरहेको छ, म खोल्न चाहदिनँ। म नबग्रह आश्रम नेपाल भनेर फेसबुकमा पेज पनि बनाएको छैन, म त्यो गर्न चाहन्न, किनभने मैले त्यो गरेकै छुइनँ। त्यसरी तपाईँहरूले जबसम्म काम दिनुहुन्छ, तपाईँले दिएको काम जब मलाई सुम्पिनुहुन्छ, तपाईँले सोचे भन्दा पनि धेरै गुणा राम्ररी गर्ने उत्तरदायित्व चाहिँ मेरो। तपाईँले जुन काम दिनुहुन्छ, औषधि ल्याइदिनु भनेर दिनुहुन्छ र औषधि कसरी खाने, के छ यसका नियम, यी कुराहरू चाहिँ तपाईँले सोचे, तपाईँसँग जति प्रश्नहरू छ सबै प्रश्नको एन्सर म यहाँबाट दिन्छु। र तपाईँले दिएको काम जब मलाई विश्वास गरेर दिनुभयो भने तपाईँको म विश्वास मात्रै जित्दिनँ, विश्वास जित्ने म कामै गर्दिनँ। तपाईँले नसोचेको विश्वासभन्दा नि माथिको केयरिङ म गर्छु। यति चाहिँ मेरो उत्तरदायित्व भयो। र अर्को कुरा चाहिँ यो दौरानको बारेमा बताउँछु, यो कसरी सुरु भयो। हिँड्दा हिँड्दै हामीले अशोक भाइको काम गर्दाखेरि, अशोक बाबुको काम गरेदेखि चाहिँ सोसियल्ली हामीलाई रिकग्निसन मिल्यो। त्योभन्दा अगाडि पनि हामी आफ्नो दुनियाँमा थियौँ, काम गरि नै रहेको थियौँ। मैले भनिहालेँ, मेरो पढाइको लेभलमा म युनिभर्सिटी टप भइसकेको मान्छे, ब्याङ्कमा 12 वर्ष अगाडि काम गरिसकेको मान्छे। मेरो अहिले पनि दरबारमा 25-30 जना काम गर्छन्। दरबारमार्गको प्राइम ठाउँमा मेरो अफिस छ जहाँ 25-30 जना आइटीको मान्छेहरू काम गर्छन्। हामी देश विदेशको विभिन्न सोर्स आउटसोर्समा काम गर्छौँ। चाइनाबाट धेरै इम्पोर्टहरू छ, इन्डियाबाट धेरै इम्पोर्ट छ। म आफै बिजी छु, जे जस्तो भए पनि, र अहिले पनि सोचेर गरिएको होइन। त्यही भएर चाहिँ टिका बुढाथोकीले लाँदैछ, टिका बुढाथोकीले यो औषधि खायो भन्यो, यो होइन, कुनै पनि हालतमा होइन। यो भिडियो रेकर्डेड छैन र हुनसक्छ के राम्रो त होस् सबको, त्यही भनेरै म लागिरहेको छु, हामी लागिरहेको छौँ। नराम्रो पनि हुनसक्छ। नराम्रो कसरी हुनसक्छ? त्यो आश्रममा पनि भएको हुनसक्छ। कस्तो चिज भनिदिन्छ भने कोही लास्ट स्टेजको क्यान्सर रोगी हुन सकिन्छ नि, लास्ट स्टेजको। र हामीसँग जोडिने त विशेष गरेर म तपाईँलाई भनिहालौँ, सबै हस्पिटल, काठमाडौँको सबै हस्पिटल सकेर, सबै डक्टर सकेर, पैसा पनि सिद्धिएर, निको पनि नभएर अन्तिम अन्तिम स्टेजमै 90% मान्छेहरू यहाँ आउनु भएको छ। आयुर्वेद भनेको हामीले यसलाई सेकेन्ड औषधिकै रूपमा हेर्छौँ होइन। अब यसको भनेको नलेज बेस कुरा हो होइन। आयुर्वेदले कसरी ठिक गर्छ, मैले आयुर्वेद, एलोपेथी अरू डिफ्रेन्ट विधिहरू होलान्, उपचारका विधिहरू होलान्, त्यो चाहिँ होइन सबैको आफ्नो विधि हुन्छ, सब विधिको आफ्नो तरिका हुन्छ। तर हामी यहाँ चाहिँ लास्ट स्टेजमा आउँछौँ। त्यस कारणले मानौ 80 वर्षको कोही हुनुहुन्छ, उहाँको स्टेज लास्ट छ, त्यत्तिकै पनि त जाने बेला त भयो, कोही न कोही त मृत्यु त हुँदै जान्छ बिरामीहरूको, होइन? हस्पिटलमा हामी यत्रो चेकअप गराउँछौँ, कसैले ग्यारेन्टी दिने भन्ने त हुँदैन। चेकअप हस्पिटलमा खाँदा खाँदै हस्पिटलको बेडमै पनि त मृत्यु हुन्छ, हुन्छ त्यसरी। तर अब बाई ब्याड लक औषधि लिएर आउनुभयो, औषधि खुवाइदिनु भयो, त्यो पनि नजाने। एक चम्चा औषधि भनेको 5 ग्राम हुन्छ हजुर, तपाईँको घरको चम्चा हुँदैन। एक तपाईँको घरको चम्चा त 20 ग्राम जान्छ। उहाँले 3 चम्चा भनेको 3 चम्चा खुवाइदिनु भयो, नजानेर नबुझेर अलिकति औषधि तलमाथि गरेर खुवाउनु भने त्यसले भमिट हुन्छ, डाइरिया हुन्छ, अलिकति विक बनाउँछ। उहाँको नर्मल्ली बाई बाई गर्ने टाइम आइसकेको थियो रे मानौँ, र त्यो औषधि खाँदा बाई बाई हुनुभयो भने अब के हुन्छ? यो औषधि खाएरै हाम्रो मान्छे यस्तो हुनुभयो भन्ने हुन्छ कि हुँदैन? हुन्छ, डेफिनेटली हुन्छ। अझै मलाई क्वेसन आउला, अझै यहाँ त फेरि मिडिया प्रेमीहरू मान्छे पनि छन् यहाँ। मैले त एकजना मिडियालाई पनि हालिदिएको छुइनँ आज, धेरै कल आएको थियो मिडियाको कि मिडियामा हामी हाल्छौँ, छैन, अब हाल्नु नै छैन हामीलाई, मिडियामा गर्नु नै छैन। यहाँ अहिले जतिजना जानुभएको छ लगभग 50% भन्दा बढी बिरामीहरू निको होइन, निको हुँदैछु, मलाई राम्रो भयो, जसको पोलिरहेछ पोल्ने हट्यो, जसलाई खाना रुचेको थिएन खाना खाइराख्नु भएको छ, केही न केही राम्रो हुँदैछ यो औषधिले। अब हामीले जतिजना छौँ हामीलाई यो मिडियामा ल्याएर पब्लिक गरेर भिड ल्याउनु छैन, जतिजना आउनुहुन्छ जसरी आउनुहुन्छ यही अनुसार भएको मान्छेलाई हामी काम गरौँ। किनभने 10वटा गाडी हामी लान सक्दैनौँ, हामीले बढीमा लाने 2टा गाडी हो 80जना, र रिपोर्ट बढीमा हामी 75वटा रिपोर्ट लिएर जान सक्छौँ। त्यहाँ पनि औषधि त्यति धेरै छैन, त्यहाँ प्याक हुन्छ, 3000 4000 5000 मान्छेहरू आउनुहुन्छ। यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ सबैले बुझ्नुपर्ने कुरा यही नै हो कि औषधि विश्वासका साथ खाने र आयुर्वेद औषधि चाहिँ किन खाने, के यसले काम गर्छ त? यत्रो यत्रो हस्पिटलका डक्टरले काम गरेन भने आयुर्वेदले काम गर्छ त भन्ने कुरामा हस्पिटलले पनि काम गर्छ। सब डक्टरले दिएको एडभाइस भन्दा ठुलो एडभाइस बिरामीको लागि केही हुनै सक्दैन, त्यो हुन्छ हुन्छ। तर आयुर्वेदको एउटा चाहिँ राम्रो खेला के छ भने हाम्रो शरीर जैविक छ, हामी 2.5 केजी 3 केजीको हुँदा जन्मिन्छौँ, त्यसपछि त्यो अन्न खाएर यत्रो हुन्छ। कसैले पनि त औँला लामो बनाउन त मासु त थप्नु भएको छैन होला, कसैले पनि त मासु एक्स्ट्रा एड गर्नु भएको छैन होला। यो चिज कहाँबाट आउँछ? अन्नबाट आउँछ। फेरि यो भ्रममा नबस्नु होला कि मासु खाएर चाहिँ जो जो मासु खाने महानुभावहरू 95% महानुभावहरू यहाँ बस्नु भएको छ, मासु खाएर त मासु बनेको होइन, त्यसको त म छुट्टै पाटोमा कुरा गर्नेवाला नै छु। भनेपछि हामी अन्न खाएर जैविक रूपमा यो शरीर भएको कारणले त्यसले मात्रै बुझ्न सक्छ जसले जसलाई को बारेमा थाहा होइन। म तपाईँको बारेमा त्यो त मात्रै भन्न सक्छु जब कि तपाईँको बारेमा मलाई सम्पूर्ण जानकारी थाहा होस्। त्यस कारणले हाम्रो शरीर वनस्पतिले बनेको भएको कारणले यो आयुर्वेद औषधि के को त? वनस्पतिको। अब वनस्पतिले वनस्पतिलाई बुझ्छ, जैविकताले जैविकतालाई बुझ्छ। तपाईँले साग खानुभयो भने आँखा किन देख्नुहुन्छ, आँखा किन तिखो हुन्छ? हरेक हाम्रो जुन अर्ग्यान्सहरू छ, हरेक हाम्रो अङ्ग छ, यो अङ्गलाई चाहिने प्रोटिन, अङ्गलाई चाहिने तागत, क्यालोरी जे भन्नुहोस्, शक्ति, त्यो कहाँबाट मिल्छ? हरेक एक एकवटा फलबाट मिल्छ। आँप खानुभयो भने त्यसको आफ्नो काम छ, साग खानुभयो भने त्यसको आफ्नो काम छ, बदाम खानुभयो भने त्यसको आफ्नो काम छ, मह खानुभयो भने त्यसको आफ्नो काम छ। हरेक वनस्पतिको एक एकवटा अङ्गसँग जोडिएको छ। एक त्यो कुरा। अर्को कुरा, वनस्पति त खाने मात्रै होइन, लाउँदा पनि निको हुन्छ। एलोभेराको काम हेर्नुहोस्, घाउ भएको बेलामा तपाईँले घर छेउमा हुने जडीबुटीको काम हेर्नुहोस्। भनेपछि यो वनस्पतिले नै ठिक गर्छ। जेले हाम्रो शरीर बनाएको छ त्यसैले बुझ्न सक्छ र त्यसैले ठिक गर्छ। यही हो साधारण, एकदमै साधारण, न कुनै साइन्स न रकेट साइन्स, साधारण भाषामा आयुर्वेदले चाहिँ कसरी काम गर्छ भन्दाखेरि तपाईँको शरीरलाई बुझेर जिन्दगीभरको लागि तपाईँलाई यो चिजबाट बाहिर बनाउँछ। मैले बुझाइसकेँ हाम्रो दौरान कसरी सुरु भएको थियो, मैले बुझाइसकेँ मेरो उत्तरदायित्व के हो। मेरो उत्तरदायित्व तपाईँलाई त्यहाँ लगेर औषधि तपाईँले पाउनुपर्छ। डक्टरसँग लाइन लागेर तपाईँ हिन्दीमा बोल्न जानुहुन्न भने तपाईँलाई त्यहाँ ट्रान्सलेट गरेर नेपालीमा गर्ने, तपाईँले भन्न खोजेका सबै जानकारीहरू त्यहाँको डक्टरसँग रुबरु गराउने, डाइरेक्ट प्रत्यक्ष रूपमा तपाईँलाई बातचित गराउने र त्यसको आधारमा ती भएका डक्टरले तपाईँलाई औषधि दिने हो, न कि टिका बुढाथोकीले औषधि दिने होइन। त्यो भएको कारणले मैले अहिले पनि सबैलाई यही महानुभाव, तपाईँ महानुभाव सबैलाई भन्छु, मलाई त भोलिको दिनमा कुनै पनि किसिमको कसैले केही आरोप लगाउँदा पनि आरोपको अ पनि उच्चारण गर्नै नपाउँदा म त्यो मुख बन्द गरिदिन्छु।
आरोप त लाउने त कुरै छोड्नु न, आरोपको अ पनि उच्चारण गर्न नपाउनु अगाडि म मुख बन्द गराउन सक्छु। किन सक्छु भने म प्राकृतिक हिसाबले तपाईँहरूसँग जोडिएर काम गरिरहेको छु र तपाईँले लगाएको काम गरिरहेको छु। अब म बताउँछु यो आश्रममा के चाहिँ यस्तो चिज छ जसले गर्दा यो आश्रमको औषधि खानुपर्छ भनेर यहाँ म बोल्दैछु। खानुपर्छ पनि होइन, किन तिन तिनचोटि चाहिँ टिका बुढाथोकी आश्रम जाँदैछ? कारण के? पहिलोचोटि गयो, ठिक छ, यदि राम्रो लाग्दैन थियो टिका बुढाथोकीलाई भने टिका बुढाथोकीको पनि त आफ्नो माइन्ड सेटअप छ, उसले पनि त बुझ्छ। त्यहाँ बुझेर यदि म कन्भिन्स भएँ भने पो म दोस्रोचोटि जाउँ भन्छु त, अथवा जान म तत्पर छु। यो कारण चाहिँ के के छ भने यो आश्रममा टोटल इन्डियामा 55 लाख क्यान्सर रोगीहरू छन्। हामीसँग पनि 50-55 हजारै हो होइन, 100ले फरक पर्ने त हो, किनभने हामीभन्दा 100 गुणा उनीहरूको, त्यस्तै कति गुणा चाहिँ 100 करोड बढी मान्छे छन्। अब त्यो 55 लाख मध्ये 11% 55 लाखको अथवा टोटल क्यान्सर बिरामीको 11% क्यान्सर रोगी आश्रममा आउँछ। आश्रमले ती 11%लाई अहिले सुविधा दिइरहेको छ। यो ठुलो एउटा आश्रमले, बाबाजी जस्तो त्यो आश्रम पनि होइन है, रिसर्च गरेर सिकेर गरेको कुरा एउटा त्यो कुरा, किनभने त्यत्रो 11%लाई कभर गरिरहेको भएको कारणले 11% इन्डियाका बिरामीहरू त्यहाँ पुग्नु भनेको त्यहाँ विश्वास छ, त्यहाँ केही चिज पोजिटिभनेस छ, त्यहाँ केही राम्रो भइरहेको छ, त्यही भएर त 11% मान्छे पुग्छन्। एउटा त्यो डाटा। अर्को डाटा छ 4000 भन्दा धेरै आयुर्वेदको ग्रन्थहरू त्यहाँ छ, त्यसलाई त्यहाँका डाक्टरले, त्यहाँका गुरु हंसराज चौधरीले पढ्छन्, रिसर्च गर्छन्, बुझ्छन् र हरेक 2 देखि 3 महिना नयाँ औषधि आविष्कार गर्छ। र उनीहरूको लक्ष्य छ कि हरेक औषधिहरू फ्री गर्दैछौँ। अहिले क्यान्सरको किमो र क्यान्सर किट, पहिला क्यान्सर किट मात्रै फ्री थियो भने अहिले किमो पनि उनीहरूले फ्री गरिरहेको छ। किमो, क्यान्सरको किमो र क्यान्सर किट दुईवटा औषधि फ्रीमा पाइन्छ। लकुवा जो प्यारालाइसिस हुनुहुन्छ, जो मानसिक रोगी हुन्छ, उहाँहरूलाई पनि औषधि फ्रीमा पाइन्छ, तर एउटा सर्टन लेभल, 100 जनामा 100 जना होइन, एउटा कोटा हुन्छ, फ्रीमा औषधि 1 महिनाको पाइन्छ। उहाँहरूले त्यो आश्रमले सके फ्रीमै औषधिहरू डिस्ट्रिब्युट गरौँ भन्ने उहाँहरूको के छ, लङ टर्म, लामो लक्ष्य छ, दूरदर्शिता छ। अर्को कुरा, त्यो आश्रम श्री नबग्रह आश्रम, म फेरि पनि भन्दैछु, नबग्रह आश्रमको प्रमोट गरिरहेको छु, देखेको कुरा सेयर गर्दैछु कि नबग्रह आश्रम मात्र एउटा यस्तो आश्रम हो इन्डियामा जहाँ 433वटा भन्दा पनि बढी विभिन्न जडीबुटीहरू 10 बिघा जमिनमा रोपेर फलाइएको छ, रोपिएको छ। इन्डियामा त्यत्रो ठुलो सङ्कलन गरिएको बगैँचा भनौँ त्यसलाई, कहीँ पनि छैन। इभन पतञ्जलीमा पनि पचासौँ बिघा होला एरियाको आधारमा, तर 55वटा विभिन्न जडीबुटीको मात्रै सङ्कलन छ। जुन आश्रममा 433वटा जडीबुटीको सङ्कलन छ, तपाईँ त्यहाँ गएपछि हेर्न पाउनु छोडिदिन्छ। ब्रेस्ट क्यान्सर भयो श्रीमतीको, हस्बेन्डले छोडिदिन्छ। हस्बेन्डलाई किडनीको लाग्यो, श्रीमतीले छोडिदिन्छ। अप्सन त छ नि त मान्छेलाई आजको दिनमा, छोडि नै दिन्छ। अनि त्यो एउटा भाइ त्यो टिचिङको एउटा कुनै घरमा 500-1000 रुपियाँ दिएर बस्छ र हप्तामा 2 दिन डायलिसिस गर्न जान्छ, आउँछ, कसैले दिँदैन, अनि बाटोमा मागेर ऊ पैसा खान्छ। यस्ता बिरामीहरू पनि छन् जसलाई मैले लाइफ टाइम फ्री औषधि दिन्छु भनिरहेको छु र अहिलेसम्म 50 जनालाई फ्री औषधि दिइसकेको छु, 50 जनालाई, र धेरैजनालाई जिन्दगीभरको लागि औषधि दिन्छु भनेर मैले बाचा गरेको छु। यो बाचा कसरी पुरा हुँदैछ भने तपाईँहरूबाट, तपाईँहरू जो कोही 2 महिनाको औषधि आउने हो, त्यहाँबाट एकचोटि जाँदा 2 महिनाको औषधि छ, 2 महिना खानुहोस्, तपाईँलाई राम्रो भयो भने फेरि जानुहोस्, फेरि लिएर आउनुहोस्। 2 महिनाभन्दा बढीको औषधि आउँदैन। 2 महिनाको औषधि खानलाई यदि आजको दिनमा 12-15 हजार रुपियाँ लाग्छ, 12-15 हजार रुपियाँ लाग्छ। त्यहाँबाट कसै कसैको 1-2 हजार रुपियाँ उब्रिन्छ। त्यो पैसाबाट हामी अर्कोलाई फ्रीमा औषधि ल्याइरहेछौँ, जसले रिपोर्ट दिएर पठाउनुहुन्छ। आफै जाने त गाडीको भाडा तिर्नुहुन्छ, आफै जानुहुन्छ, औषधि ल्याउनुहुन्छ, कुरै आएन। जसले रिपोर्ट पठाउनुहुन्छ, रिपोर्ट लिएर जानुको अर्थ के? तपाईँको एउटा गाडीको सिटको 12,000 जोगियो पहिला। जोगिनु मात्रै ठुलो कुरो होइन, पैसाको त खेलै छैन यहाँ। 6 दिनसम्म तपाईँको एउटा मान्छेको युटिलाइजेसन रोकियो र तपाईँको लागि कसैले रिपोर्ट देखायो, या रिपोर्ट बुझ्यो पहिला, रिपोर्टलाई म्यानेज गर्यो, डक्टरलाई रिपोर्ट देखायो। डक्टरलाई रिपोर्ट कसरी देखाइन्छ त्यहाँ? 7 बजेदेखि 6 बजीसम्म त्यहाँ तपाईँहरू जस्तै जाने मान्छे त हजारौँ हुन्छन्, हजारौँ मान्छे अगाडि लाइनमा हुन्छन्, उसको छोडेर हाम्रो रिपोर्ट हेर्ने कुरा त हुँदैन। जब 7 बज्छ सकिन्छ, फेरि त्यहाँको डक्टरलाई के गरेर हुन्छ, कसरी खुसी पार्ने धेरै तरिका छन्। खुसी पार्नुपर्छ, कसैलाई गिफ्ट दिएर हुन्छ, कसैलाई राम्ररी बोलेर हुन्छ, कसैलाई केही सम क्यास डोनेसन गरेर हुन्छ। कसरी हुन्छ? हामी फेरि 7 बजेदेखि राति 9, 10, 11, 12 बजीसम्म रिपोर्ट हेराउँछौँ र बिहान 7-8 बजे त्यो स्टोर खोल्नुभन्दा अगाडि नै स्टोर खोलेर हामी औषधि प्याक गर्छौँ, बोरा बोरामा हाल्छौँ, रिपोर्ट रेडी गर्छौँ, सबै गाडीमा चढाउँछौँ। त्यो भ्याट, ट्याक्स, अब तपाईँको बिचको कुराहरू ओह्राल्ने उतार्ने सबै कुरामा कस्ट बियर हुन्छ। तपाईँको लागि कसैले त्यो काम गरिरहेछ, त्यो काम गरे बापत पनि तपाईँले के पे गर्नुपर्छ? त्यो काम गर्ने मान्छेलाई तपाईँले केही न केही खुसी बनाउनुपर्छ। त्यही खुसीको पैसा अर्कोलाई हामी के गर्छौँ? ज्यान जोगाउन फ्रीमा औषधि ल्याइदिन्छौँ। यो कुरा रह्यो। र मैले यो आश्रमको कुरा गर्दाखेरि मैले भनिहालेँ दुई तिनवटा। र अर्को कुरा, करोडौँ रुपियाँ खर्च गरेर जो जाँदै हुनुहुन्छ देख्नु होला, हेर्नु होला, करोडौँ रुपियाँ खर्च गरेर एउटा यत्रो ठुलो इनार बनाइन्छ। किनभने राजस्थानमा त ढुङ्गै ढुङ्गा हुन्छ, सबै माटो हुँदैन। त्यो ढुङ्गा खन्नुपर्ने त रक हो। राजस्थानले त ढुङ्गा बेचेर मार्बलहरू कहाँबाट आउँछ? सब राजस्थानबाट आउँछ। ढुङ्गा बेचेर कमाउने उनीहरूले, सबको आफ्नो कमाइ हुन्छ, त्यो स्टेटको कमाइ भनेको ढुङ्गा बेचेर। जमिन खने त ढुङ्गै ढुङ्गा छ। करोडौँ रुपियाँ, करोड रुपियाँभन्दा माथि भयो भने करोडौँ हुन्छ। करोडौँ रुपियाँ पैसा खर्च गरेर यत्रो ठुलो त्यहाँनिर कुवा बनाइँदैछ। त्यो बनाउन लागेको 3 वर्ष भयो, डोजरले खनेका खने। तपाईँ माथिबाट तल हेर्नु भने काली लाग्छ, त्यति गहिरो छ, 120 फिट गहिरो छ। त्यहाँनिर पानी जम्मा गरिँदैछ। के को लागि त्यत्रो पानी भनेर सोद्धा त्यो जो वनस्पति छ, 400वटा वनस्पति, त्यो वनस्पतिलाई पानीको लागि। भनेपछि यत्रो ठुलो लङ टर्म भिजन लिएर कसैले काम गर्दैछ भने त्यसलाई हामीले विश्वास गर्नुपर्छ। र अर्को कुरा, आयुर्वेदमा यो पैसाको लागि गरिएको काम त्यहाँबाट पनि छैन। यदि पैसाको लागि गरिएको थियो भने हरेकचोटि हेर्दाको रिपोर्टको पैसा लिइन्थ्यो होला, हरेकचोटि औषधि, यो औषधि यति सस्तो छ, 700, 800, 1000, 500 को पोकाहरू आउँछ। योभन्दा एउटा क्यान्सर रोगीले 4000, 5000 को औषधि भनेको त सामान्य औषधि हो। यहाँ तपाईँले कुनै कुनै अरू आयुर्वेद बेच्ने पनि छन्, उनीहरूको बट्टा राम्रो हुन्छ, डिजाइन हुन्छ, कमर्सियल्ली हुन्छ। यहाँको औषधि केही पनि हुँदैन, प्लास्टिक हुन्छ, स्टिच मारेको हुन्छ। किन कमर्सियल्ली गर्नु नै छैन? किन पनि गर्नु छैन भने जो हंसराज गुरु चौधरी त्यहाँको स्टेटको, राजस्थान स्टेटको भिलवाडा भन्ने जिल्लाको धनी प्रतिष्ठित व्यक्तिमा गनिन्छ, जसको 700-800 बिघा जमिन छ, ती वरिपरि मैले सब भिजिट गरेको छु। अरबपति मान्छे भन्न खोजेको पैसा पनि त्यहाँ रिलेट आएन। यी 4-5वटा कुराहरूले गर्दा र त्यहाँको पद्धतिको कुराहरू गर्दा चाहिँ त्यहाँको औषधि विश्वासका साथ, कुनै पनि औषधि खानुहुन्छ भने, कुनै पनि डक्टरले दिएको औषधि खानुहुन्छ भने विश्वासका साथ खानुपर्छ। र औषधिले मात्रै निको पार्दैन कहिले पनि, औषधिले रोकथाम गर्छ। र औषधि के खाने के नखाने भन्ने कुराको जानकारी राख्यो भने तपाईँ निको बन्नुहुन्छ र तपाईँको मनोबलले चाहिँ सबैभन्दा बढी काम गर्छ। खुट्टा नभएको, एउटा खुट्टा नभएको मान्छे पनि आत्मविश्वास भयो भने सगरमाथा चढ्छ, चढेको छ, देख्नु भएको छ। झुन्डेर मर्ने स्थिति भएको हुन्छ ऋणले, लाइफले, तर ऊ स्ट्रगल गर्छ र ऊ बिलियनर बन्छ भोलिपल्ट। यो सामान्य कुरा हो, तपाईँ हामी सबैलाई थाहा छ। हामीसँग आत्मविश्वास भएन भने बिहान उठेर खाना खान पनि मन लाग्दैन हो, जतिसुकै मिठो खाना होस्। आत्मविश्वास नै हाम्रो जीवनको सबैभन्दा के हो त, कडी हो। त्यो आत्मविश्वास जगायो भने तपाईँ हामी निको हुन्छ। मैले कुरा गरेँ दौरान कसरी सुरु भयो, आश्रमको बारेमा कुरा गरेँ।